सन् 2025 सकिन अब केही दिन मात्र बाँकी छन् र अब सम्पूर्ण विश्वको नजर सन् 2026 तर्फ केन्द्रित भएको छ। आँखामा आशा छ र मनमा यही सोच छ कि आउने वर्ष सुख शान्ति रहोस्, तर भोलि के हुन्छ कसलाई थाहा छ र? सायद कसैलाई पनि ठ्याक्कै थाहा छैन। तर केही मानिसहरू यस्ता हुन्छन् जसका बारेमा दावी गरिन्छ कि उनीहरूले भविष्य देख्न सक्छन्। यस्तै केही व्यक्तिहरूमध्ये नस्त्रेदमसको नाम पनि पर्छ, जसलाई संसारकै महान भविष्यवक्ता मानिन्छ। एक यस्तो व्यक्ति जसले भविष्यका कुरा बताउन सक्थे। 2026 नजिकिँदै गर्दा उनले गरेका भविष्यवाणीमाथि अहिले चासो बढेको छ। नस्त्रेदमसका भविष्यवाणीहरूबारे जान्नु अघि यो कुरा ध्यानमा राख्न जरुरी छ कि उनले आजभन्दा करिब 470 वर्ष अघि आफ्ना भविष्यवाणीहरू पहेली जस्तो भाषामा लेखेका थिए। आज ती पहेलीहरूको अर्थ निकालेर भविष्यका घटनासँग जोडेर व्याख्या गरिन्छ। सन्डे गार्जियनको रिपोर्ट अनुसार नस्त्रेदमसका ती पहेलीहरूको धेरै व्याख्याले सन् 2026मा संसारभित्रै खतरनाक युद्धतर्फ संकेत गर्छन्। उनका पहेलीहरूमा युद्धका रोमन देवता मार्स, मंगल ग्रहको उल्लेख छ। साथै स्विजरल्यान्डको रगतले बग्ने भनेर वर्णन गरिएको टिरिसो क्षेत्रको विशेष सन्दर्भ पाइन्छ। विश्लेषकहरूले यसले परम्परागत रूपमा तटस्थ मानिने युरोपेली क्षेत्रमा पनि युद्ध फैलिने संकेत गरेको उल्लेख गरेका छन्। अर्को एउटा पहेलीमा उनले लेखेका छन् कि पश्चिम मौनमा आफ्नो चमक गुमाउँछ, जबकि पूर्वतर्फ तीन आगो उठ्छन्। केही मानिसहरूको विश्वास छ कि यसले सम्भवतः संघर्षको बीचमा विश्व शक्ति पश्चिमी देशहरूको हातबाट खस्दै पूर्वी देशतर्फ सर्ने संकेत गर्छ। नस्त्रेदमसका केही पहेलीहरूमा अझ चिन्ताजनक विशिष्टताहरू पनि देखिन्छन्। एउटा भविष्यवाणीमा एक महान व्यक्ति एकै दिनमा बिजुली झैँ खसेर मारिन्छ भन्ने वर्णन छ, जसलाई सन् 2026मा कुनै प्रमुख विश्वव्यापी व्यक्तिको अचानक हत्या वा मृत्युका रूपमा अर्थ लगाइएको छ। यद्यपि नस्त्रेदमस प्राय विनाशलाई आशासँग जोडेर प्रस्तुत गर्छन्। उनका धेरै भविष्यवाणीहरूको व्याख्या अन्तत एक प्रकाश मानव वा परोपकारी व्यक्तिको उदयसँग जोडिन्छ, जसले उथलपुथलको समयपछि नयाँ निर्माण र आध्यात्मिक जागरणको नयाँ युगको सुरुवात गर्छ। नस्त्रेदमसले आफ्नो पुस्तक लेस प्रोफेसिजमा ग्रहहरूको अवस्था सम्बन्धी धेरै रहस्यमय भविष्यवाणीहरू गरेका छन्। उनले लेखेका छन् कि जब मंगल ग्रह ताराहरूको बीच शासन गर्नेछ तब मानव जीवनमा विभिन्न प्रकारका भयावह परिवर्तनहरू आउनेछन्। यो भविष्यवाणीलाई आउँदो वर्ष अर्थात् सन् 2026सँग जोडेर हेरिँदै आएको छ, किनकि वैदिक पञ्चाङ्ग र ग्रह गणना अनुसार सन् 2026मा गुरु राजा र मन्त्री मंगल रहनेछन्। मंगल ग्रहलाई युद्ध, आगो र संघर्षको प्रतीक मानिन्छ। यसका साथै आगामी वर्षहरूमा तीन नयाँ शक्तिशाली देशहरू तीव्र रूपमा उदाउँदै जाने भविष्यवाणी पनि गरिएको छ। विशेष गरी दक्षिण पूर्व एसिया, भारत र चीन यसका संकेतका रूपमा हेरिएका छन्। निकट भविष्यमा यी देशहरूको प्रभाव बढ्ने सम्भावना छ। त्यस्तै अमेरिकाको प्रभुत्व घट्ने भविष्यवाणी पनि गरिएको छ। चीनले आगामी 10 वर्षभित्र ताइवानमाथि पुनः नियन्त्रण जमाउने प्रयास गर्न सक्छ भन्ने अड्कल पनि गरिएको छ। हालको विश्वव्यापी राजनीतिक अवस्था यी भविष्यवाणीहरूसँग धेरै हदसम्म मेल खाइरहेको देखिन्छ, जुन चकित पार्ने खालको छ। नस्त्रेदमसले सन् 2026लाई लिएर धेरै भविष्यवाणीहरू गरेका छन्। रुस र युक्रेन बीचको युद्ध साथै मध्यपूर्वमा बढ्दो तनाव अत्यन्तै भयावह बन्दै गएको छ। नेटो र रुस बीच टकरावको जोखिम पनि पहिलेभन्दा धेरै बढेको छ। यसले वैश्विक संघर्षको सम्भावना औँल्याइरहेको छ। यस्तो अवस्थामा यी भविष्यवाणीहरूले विभिन्न किसिमका चेतावनी दिइरहेका छन्। नस्त्रेदमसका भविष्यवाणीहरूमा परमाणु हतियारको स्पष्ट उल्लेख छैन, तर भविष्यका संघर्षहरूमा परमाणु हतियार प्रयोग हुन सक्ने अनुमान भने गर्न सकिन्छ। यसबाहेक तेस्रो विश्वयुद्ध परम्परागत हतियारभन्दा बढी साइबर आक्रमणबाट सुरु हुन सक्छ भन्ने अड्कल पनि भविष्यवाणीहरूबाट निकालिएको छ। नस्त्रेदमससँगै भविष्यवक्ता बाबा भेङ्गाले पनि सन् 2026देखि एआई कृत्रिम बुद्धिमत्ताको प्रभुत्व बढ्ने भविष्यवाणी गरेकी थिइन्। यी भविष्यवाणीहरूका अनुसार धेरै उद्योगहरूमा मानिसको सट्टा कृत्रिम मेसिनहरू काम गर्न थाल्नेछन्। आजको समयमा एआई अत्यन्त तीव्र गतिमा हरेक क्षेत्रमा फैलिँदै गइरहेको छ, जसले यी भविष्यवाणीहरूलाई वर्तमान परिस्थितिसँग धेरै हदसम्म मेल खाने बनाएको छ। सन् 2026मा इलन मस्कले टेस्लाको अप्टिमस ह्युमनोइड रोबोट सार्वजनिक गर्ने योजना बनाइरहेका छन्। टेस्लाको लक्ष्य आगामी 5 वर्षभित्र हरेक वर्ष 10 लाख रोबोट उत्पादन गर्ने रहेको छ। यी रोबोटहरू मानिस झैं हिँड्न सक्छन् र हरेक काम उच्च सटिकताका साथ गर्न सक्षम छन्। भविष्यमा यस्ता रोबोटहरूले बालबालिकाको हेरचाह गर्ने र घरेलु कामकाजमा सहयोग गर्ने क्षमता पनि राख्नेछन्। जसरी एआईको क्षमता दिनानुदिन बढ्दै गइरहेको छ, त्यसरी नै मानिसका लागि रोजगारी घट्दै जाने डर पनि बढ्दै गएको छ। एआईले भविष्यमा धेरै क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्न सक्छ, जसको सिधा असर मानव जीवन र रोजगारीको वर्तमान संरचनामा ठूलो परिवर्तनका रूपमा देखिन सक्छ। नस्त्रेदमसले करिब 470 वर्ष अघि थुप्रै भविष्यवाणीहरू गरेका थिए, जसमा केही अवसरहरूमा ती सही पनि साबित भएको मानिन्छ। नस्त्रेदमसको जन्म हुँदा उनका परिवारले उनको नाम मिशेल डे नस्त्रेदम राखेका थिए। उनी 16औं शताब्दीका फ्रान्सका एक प्रसिद्ध ज्योतिषी र चिकित्सक थिए, तर संसारले उनलाई मुख्यतः उनका भविष्यवाणीहरूका कारण चिनेको हो। जब नस्त्रेदमसका भविष्यवाणीहरूको कुरा उठ्छ, धेरै मानिसहरूको आँखा चम्किन्छ, कसैको डरले त कसैको जिज्ञासाले। यस्तो होइन कि नस्त्रेदमसका अधिकांश भविष्यवाणीहरू सही साबित भएका छन्, तर जुन भविष्यवाणीहरू सही ठहरिएका छन् तिनले पुरै संसारलाई चकित पार्ने काम गरेका छन्। उनका अनुयायीहरूको भनाइ छ कि यदि नस्त्रेदमसले कुनै भविष्यवाणी गरेका छन् भने त्यसलाई गम्भीरतापूर्वक सुन्नुपर्छ।